गाजाको युद्धभूमिमा छुटेका नेपाली युवा विपिन। विदेशमा रोजगारीको लागि पुगेका लाखौं नेपालीहरूमध्ये उनी पनि एक हुन्, जसको सपनाले देश नाप्थ्यो, तर अहिले उनको नाम युद्धको धुलोभित्र हराएको छ। त्यसै बेला सामाजिक सञ्जालमा हर्क साम्पाङ अ रेभोल्युसन आइडीबाट आएको एउटा भावनात्मक पोस्टले देशका नेपालीहरूको मन छोएको छ। पोस्टमा लेखिएको छ, नेपालका लाखौं युवाहरू रोजगारी र भविष्यको खोजीमा विदेशिएका छन्, तर तीमध्ये कतिजना सुरक्षित छन् र कतिजना भेडा बाख्रा झैँ अपमान र कठोर श्रम सहँदै सडिरहेका छन् भन्ने प्रश्न अझै अनुत्तरित छ। प्रत्येक वर्ष नेपालीहरू विदेशी भूमिमा अकालमै ज्यान गुमाउँछन्। कोही काम गर्ने क्रममा दुर्घटनामा, कोही आत्महत्यामा अनि कोही उपचार नपाएर। शव फर्काउने हप्तौं लाग्छ र परिवारहरू वर्षौंसम्म न्याय र क्षतिपूर्तिको प्रतीक्षामा बस्छन्। तर सरकारका तथ्याङ्क केवल कागजमा मात्र छन्। ती सङ्ख्याभित्र लुकेका पीडा, आँसु र रगतका कथाहरू कसैले देख्दैन। पोस्टको अन्तमा साम्पाङले लेख्छन्, अब सरकारले आँकडामा मात्र होइन, साँचो तथ्य सार्वजनिक गर्नुपर्छ। कति नेपालीहरू विदेशमा मरे, कति दुर्व्यवहारको शिकार भए र कति घर फर्किन नपाई सडिरहेका छन्। यो केवल सङ्ख्याको कुरा होइन, यो राष्ट्रको सपनाको कुरा हो। यो प्रश्न अब केवल हर्क साम्पाङको होइन, यो प्रश्न हरेक नेपालीको आमा बुवाको हो, जसका छोराछोरीहरू रोजगारीको नाममा टाढा छन्, तर उनीहरूको सुरक्षाको जिम्मा अझै अनिश्चित छ। जीवनभन्दा ठुलो सपना छैन, तर सपनाभन्दा सस्तो पनि नहोस् हाम्रो जीवन। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस्।